देखिन बाउ, देखिन।
मुकुन्दलाई देख्नुभयो भनेको गरेर बस्छ नि त। ल छैन भने छैन भने भइगयो। अनि कसले के?
यता सोध्नु न, आमाहरूलाई सोध्नु न।
ए आमाहरू साह्रै जाति हुनुहुन्छ। ए आमा, हजुरलाई दाँत खुसी आमालाई कस्तो लाज माने बुढी मान्छे भएर। मेरो छोरीलाई देख्नुभयो?
देखिन बाबु, देखिन।
के म बाबु भने भाइ भने भइगयो नि, मेरो पनि दारी फुलेछ। मैले कहाँ गएछ मुकुन्दे? अनि आफै बोलाउनु पर्यो। बाबु मुकुन्दे, मुकुन्दे, अनि सुन्दैन क्या हो भने मुकुन्दे होइन खै भएर कहाँ गयो बाबु मुकुन्दे?
कति कच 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 मात्र गरेर कराउनु सक्यो होला, एकछिन सुखले भन्नु दिने होइन। मैले भनेको एउटा केही मान्नु होइन, खालि कर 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 गर्नु। अब यति भएपछि बुढालाई पोल्न सजिलो भइहाल्छ।
होइन मुकुन्दे होइन क्या हो?
कति कराउनु सक्यो, कर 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 कर।
होइन त्यो कुवाबाट निस्केको जस्तो ए गरेर उफ्रिन्थ्यो त्यो मान्छे। कहाँ गएको थिइस्?
तिमीलाई बोल्ने दाउरा किन लाग्दैन?
नचाहिने कुरो गर्छिस्, जिउनु मान्छेलाई बोल्ने भन्छस्, त्यही पनि हरियो बाख्राले कोही बोल्छ?
मरेसी बोल्ने हरियो लानु त हुन्छ नि त।
मूर्ख नचाहिने कुरो नगर। कहाँ गएको थिइस्?
कहाँ जानु नि? घुम्न गएको नि।
कहाँ घुम्नु गएस्?
यसो कोही भेटिन्छ नि भनेर तिमीले मैले भनेको मान्दैन।
नचाहिने कुरो गर्छ भने घुम्नै जान पऱ्यो नि, त्यो स्कुलमा पुराण लाग्छ नि, त्यहाँ गएको हुन्थ्यो।
किन जानु पुराला, किन जानु?
पुराणमा गए धर्म हुन्छ नि त।
धर्म कमाउनु पऱ्यो भने यो बेला होइन मेरो धर्म कमाउने, मेरो त यो बेला त लपार्ने बेला हो।
अनुहार हेर न अनुहार, यो जुङ्गा पनि उतार्नु पऱ्यो यहाँ पऱ्यो। त्यो थुत्रो कसले छोडिदिन्छ?
कसले छोडिदिन्छ? दिन्छ नि गाउँमा कति राम्रो राम्रो आएको छ।
आउँछन् तिनीहरू राम्रो छन्, तेरो थुत्रो यस्तो छ कसले दिन्छ?
थुतुनो हेरेर दिने हेर।
घरको काम गर्नु पर्दैन, हेर्दा फोन
किन गर्ने मैले? मैले भनेको तिमीले माने मैले तिमीले भनेको मान्नु?
के माइन मैले, के माइन लु भन्नु त।
मेरो बिहे गरिदेऊ भनेको होइन,
कस्तो बिहेको कुरो गर्ने बित्तिकै आफूलाई गरौँ गरौँ जस्तो लाग्छ।
तिम्रो बिहे होइन मेरो बिहे भनेको।
ए तेरो पो भने म त कता खोजेर ल्याएछु क्या भने खुसी भएको। अब तेरो बिहे त गर्नुहुन्थ्यो है, बिहे गर्न अलिक गाह्रो छ कि बाबु अहिले?
गाह्रो किन?
अब यो पहिला जस्तो छैन हेर है।
किन?
अब मेरो जमाना त मेरो बिहे भयो नि, तेरो कसरी होस् है। अहिले बिहे गर्ने तरिका धेरै आइसक्यो कि।
तरिका कस्तो छ? कस्तो?
अब एउटा माघी बिहे हुन्छ है, एउटा भागी बिहे हुन्छ होइन, एउटा अस्ट्रेलिया जाने बिहे हुन्छ।
माघी, भागी, अस्ट्रेलिया के हो त्यो भनेको?
अब अस्ट्रेलिया जानको लागि अझ बिहे गरेर गयो। अनि अर्को पनि हुन्छ, एउटा च्याटिङ म्यारिज, एउटा setting marriage, एउटा dating marriage।
कस्तो? Chatting, setting, dating, setting, dating, chatting के हो यो भनेको?
chatting होइन, म बुढोले बुझ्छु, यसले बुझ्दैन क्या। अब यो नानीलाई थाहा छ क्या, कस्तो मस्क्यो कि नमुन्टे हेरिन हाल सानै छिन्।
खोइ कुन नानी हो
अब के बुझिन तैँले?
त्यो? सेटिङ, डेटिङ, चेटिङ भनेको के हो?
ए अब यो सेटिङ भने चाहिँ होइन, दुलाको बाउ र दुलैको बाउमा सेटिङ हुन्छ, सर्लक्क बिहे गरिदिन्छ, घरमा सर्लक्क ल्याएपछि दुलाले दुलैको अनुहार हेरेर सेन्टी फ्ल्याट
सेटिङ त्यसलाई भन्छ सेटिङ।
सेटिङ यो हुन्छ।
ए हुँदैन।
कति बाटो छ हेरेरै गएको छ। अर्को छ डेटिङ।
अर्को डेटिङ।
डेटिङ गर्छिस्?
के हो त्यो डेटिङ भनेको?
डेटिङ भने सर्लक्क केटाले केटीलाई फोन गर्यो, ल म यहाँ तिम्रो म भेटौँ गलकोट माविको माथिल्लो डाँडामा। सर्लक्क गयो भेट्यो, डेटिङमा चट्ट कुरो मिल्यो, सर्लक्क बिहे गरेर घरमा ल्यायो, त्यो देखेर आमा सेन्टी फ्ल्याट हुन्छ।
हुँदैन।
यो पनि हुँदैन। अर्को छ सजिलो उपाय, चेटिङ।
के चेटिङ?
चेटिङ
ए चेटिङ भनेको के हो फेरि?
अब यो चेटिङ भने अहिले आउँछ नि त्यो, अहिले आजकलका बुढाबुढीले चलाउँछन् नि थुतुनो किताब, फेसबुक।
थुतुनो कि त? ए फ्यास
हो, फेसबुकमा चट्ट मोबाइल निकाल्यो होइन, ट्याक्क पारि यताको मेसेज उता, उताको मेसेज यता, यताको मेसेज उता, उताको मेसेज यता, यताको मेसेज, अब फेरि भित्रबाट आइहाल्छ कि।
भयो भयो।
हो, यसरी यताको उता, उताको यता गरेर मेसेज यताउता गर्दा गर्दै सर्लक्क बिहे गर्ने चाहिँ चेटिङ।
भनेपछि त्यो अनुहार थुतुनो बुकमै बिहा हुन्छ।
थुतुनोमा थुतुनो नै हेरिकन बिहे हुन्छ। के भयो? होइन बोल्दैन त, के भयो? होइन के भन्छ, बिहे गर्दैनस्?
गर्छु नि
अब यो के बिहे गर्छ? च्याटिङ। चेटिङ।
चेटिङ हुन्छ।
अब यो चेटिङ बिहे गर्ने इङ्ग्लिस आउनुपर्छ त आउँछ।
अङ्ग्रेजी
पानी पानी
अङ्ग्रेजी भन्दा त्यो शरीर सबै ठाडो भएर आउँछ।
म त भएकै हो नातिलाई पनि मिर्गी रोग लाग्यो कि भन्नु।
अङ्ग्रेजीको अ ननिकाल्नु सबै शरीर पनि ठाडो भएर आउँछ फेरि।
आमा होइन, भन्छ नि क्या सोध्नु त।
सोध्नु सोध्नु।
ल त्यसो भए कसलाई के भन्छ इङ्ग्लिसमा लु भन।
कसलाई के?
इङ्ग्लिसमा के भन्छ?
के?
कसलाई के भन्छ?
कसलाई को भन्छ?
हो हो कि क्या
हो रे, कस्तो राम्रो रहेछ।
हो। ल त्यसो भए अब के सोध्ने थियो? ए ल, हाम्रो देशको पूर्व प्रधानमन्त्रीको नाम के होला भन?
हाम्रो देशको पूर्व प्रधानमन्त्री शेर बहादुर देउवा, सबैलाई थाहा भएको कुरो।
हो ल, त्यसो भए त्यही शेर बहादुर देउवालाई अङ्ग्रेजी अमेरिकाका बेला कसरी बोलाउँछ लु भन।
ए
ल शेर बहादुर देउवालाई अमेरिकामा कसरी बोलाउँछ लु भन।
शेर बहादुर देउवालाई अमेरिकामा बोलाउने शब्द सुनाउनु पऱ्यो होइन?
कसरी बोलाउँछ लु भन।
Lion brave give me father.
अब कसरी?
कसरी? शेर भनेको लायन, बहादुर भनेको brave, Deuba give me father.
हो हो अब हो त, कस्तो बुद्धिमानी रहेछ हो है। अर्को अर्को हाम्रो देशको सबभन्दा ठुलो भगवान्को मन्दिरको नाम के हो?
अर्को पशुपति।
ल पशुपतिलाई अङ्ग्रेजहरूले कसरी भन्छ लु भन। पशुपति
पशुपतिलाई अङ्ग्रेजीले
कसरी भन्छ?
Animal husband.
अब कसरी?
कसैले पशु भनेको एनिमल, पति भनेको हस्बेन्ड, एनिमल हस्बेन्ड।
हो त, अब मैले जे सुने त्यही भन्छ नि, कस्तो तगडा। त्यसो भए साइन्स, त्यसो भए त्यही सबै मिलाइस् होइन, तेरो बिहे हुन्छ।
किडनी छ दर किडनी। हुन्छ।
तर नमस्कार, तेरो च्याटिङ गरेर आयो तँलाई होइन, तेरो बिहे हुन्छ है।
ल अब च्याटिङ गर्न जान्ने भयो।
सुन, त यसो बिहे गर्न गयो बेला कि यसो कोही यसो भेट्यो भने यसो बढियामा पनि खोज्नु त।
उमेर भए पिण्ड खाली जस्तो बिहे गर्ने हुन्छ।
नजाने कुरो नगर, अब मरे बेला पिण्ड पनि मिठो खान मन लाग्छ नि
पिण्ड त मैले दिइहाल्छु नि।
त। सुन न, अब तेरो बिहे चाहिँ हुन्छ होइन, तर म गर्न सक्दिनँ।
किन
म गर्न सक्दिनँ, सक्दिनँ भने सक्दिनँ, गर्दिनँ, गर्दिनँ।
किन किन? एक गर्दैनौ, दुई गर्दैनौ, तिन गर्दैनौ, केही गर्दैन, म आफै घुम्न जान्छु।
के गर्छ ल भन। खोज, आफै खोज, कुल खानदान राम्री भेटिस् भने आएर मलाई भन्, तेरो बिहे म गरिदिन्छु, बुझिस्?
तिमी मऱ्यौ भने मैले आँगना गाडेर तिम्रो श्राद्धै गर्दिनँ ल जा।
नगर नगर, म पनि एउटा खोजेर आफै बिहे गर्छु होइन त। बरु कोही छ भने यसो सम्पर्क गर्नु होला। वृद्ध भत्ता पनि आउँछ मेरो, सर्लक्क पार्दै ड्युटी
यस्तो सङ्गत गरेर कहिले बोलाउने होला?
है।
अब आफै
वृद्ध भत्ता राम्रै आउँछ, 5000 आउनेवाला छ नि है।
कसले?
कस्तो हाँस्छ, म त मेरो लागि बोलेको हो कि जस्तो लाग्यो। हेलो, म त अहिले भर्खरै भित्र आन्द्राहरू सबै निक्लेर जस्तो लाग्यो। कति राम्रो भगवान्ले फुर्सदै बनाएर रहेछ नि क्या। अनि सन्चै कस्तो राम्रो। म डाइरेक्टै कुरा गर्छु त, ढिलो नगरिकन है त।
हस्।
अनि मलाई त तिमी राम्रो लाग्यो, तिमीलाई म कस्तो लाग्यो?
हजुर आफै बुझिसक्नु।
ओहो, हजुर आफै बुझिसक्यो अरे।
अनि तिम्रो नाम के हो नि?
मेरो नाम पारू।
कति राम्रो नाम पारो। अनि तिम्रो नाममा एउटा सायरी भन्नु।
हुन्छ।
पारो तिम्रो रुपैँको हावै फर र म त मुकुन्दे पर्वत हाने बालै फर आयो लप आयो। अनि तिम्रो नाममा टक्कन टुक्कन गर्ने,
हजुर
तिम्रो नाममा टक्कन टुक्कन टक्कन टुक्कन।
हजुर नै बुझिसक्नु।
ल यति भनेपछि मैले बुझेँ मेरो किडनी खरो छ। अनि तिम्रो घरमा को को छ नि?
मेरो घरमा बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, पाँच दाजुभाइ हुनुहुन्छ अनि म।
पाँचवटा दाजुभाइ अनि एउटा तिमी।
हजुर।
अनि आमा कस्तो थियो नि आमा?
मेरो आमा मुखाले मुखाले हुनुहुन्छ।
मुखाले ठिक छ, जहीँ गएर मुखाले गर्नुहुन्न। हाम्रो घरमा पनि बडाबा त्यस्तै मुखाले मुखाले चोथाले चोथाले छन् भनेपछि मिल्यो कुरो होइन। भनेपछि अब म टक्क जान्छु होइन, मेरो बडाबालाई बोलाएर ल्याउँछु, तिमी घर आएर बस, अनि ट्याक्कन टुक्कन ट्याक्कन टुक्कन गरेर बस्छ ल।
हस्।
अनि त्यसो कस्तो राम्रो।
बडाबा हो, झट्टै आउनु, झट्टै, यहाँ जरुरी काम पर्यो, जरुरी। अब तैँले भन्ने बित्तिकै जरुरी हुन्छ। लु पर्खिस, म आएँ। ल कोदालो। मङ्सिरमा गरौँला, वैशाखमा गरौँला भन्दा भन्दै बिहे पर्यो। बराबर बल्ल बल्ल देखेको, मैलाई हो कि लेखेको, त्यही केटी मन पर्यो मलाई, त्यही केटी मन पर्यो बडाबा, त्यही केटी मन पर्यो, त्यही केटी मन पर्यो बडाबा, त्यही केटी मन पर्यो। मुकुन्दे
किन बडाबा? लु अब मन परेर मात्रै हुन्छ, त्यसको रूप रङ कस्तो छ? जिन्दगीमा एक खेप उसले बिहा बाउको बिडो थाम्नु पर्यो नि तैँले। सोचेर पो गर्छन्। स्वास्थ्य बच्चा कति थियो त्यो? कति थिए? ए कति थिए?
जिउडालो मिले कि कम्मर छ छिमेकी, ओठामा लाली छ, त्यसको होटी पनि होइन औरी पनि होइन, गाउँ गोरी काली छ, रूपरङ गाउँ गोरी काली छ बडाबा, गाउँ गोरी काली छ, स्वास्थ्य गाउँ गोरी काली छ बडाबा, गाउँ गोरी काली छ।
मुकुन्दे
किन बडाबा?
अब रूपै डारो मात्रै कालो भएर के बिग्रिन्छ त? मन चाहिँ सफा हुनु पर्यो क्या मुकुन्दे, भइगयो नि। अनि लक्षण अलक्षण बानी व्यवहार कस्तो छ त त्यसको?
प्याच पुच्च बोल्दिन, भित्री कुरो खोल्दिन, लेखा पढी राम्रो छ, त्यसको जस्तो तस्तो खाँदिन, जता पायो जाँदिन, बोली अनि चाम्रो छ, तर बोली चाली चाम्रो छ बडाबा, बोली चाली चाम्रो छ, बोली चाली चाम्रो छ बडाबा, बोली चाली चाम्रो छ।
मुकुन्दे
केलाई बडाबा?
अब गृहस्थीका खातिर घरजम गर्न खस्रो चाम्रो बोली पनि त हुनु पर्यो नि। मिठा बोले त झन् हेप्छन् हौ हिजोआज। खोजी नीति गर्नु परेन। अनि कुल खानदान कस्तो छ त?
बाउ पनि गहिला, दाजुभाइ हँसिला, आमा चाहिँ मुखाले, के त पाँच भाइ छोरा, भाटी एउटी छोरी, हुर्काका सुखले, त्यसलाई छोडेन दुःखले बडाबा, हुर्काका सुखले, कहिल्यै छोडेन दुःखले बडाबा, हुर्काका सुखले।
मुकुन्दे
हजुर बडाबा।
तिमीहरू रागी नाच्ने बच्चालाई केटी भए पुगिहाल्छ। भविष्य सपार्न यसो अलिक गतिले गरी मनकै दाइजो हात लाउनु पर्छ क्या। बाबु एउटै छोरीलाई जति माग्यो त्यति दिन सक्छन् तिनीहरूले। माग्न पर्छ लन्ठु, माग्न पर्छ मौका। यही हो।
हातका मैला सुनका थैला, के गर्नु धनले, के बडाबा हाम्रा पनि चेली चढ्नुपर्छ डोली, नरोकोस् दाइजोले, दाइजो दिँदा पनि दिँदैनौ बडाबा, लिँदा पनि लिँदैनौ, दाइजो दिँदा पनि दिँदैनौ बडाबा, लिँदा पनि लिँदैनौ बडाबा। मुकुन्दे मुकुन्दी होइन बडाबा, मुकुन्द प्रसाद शर्मा भन्नुहोस्।
मुकुन्द प्रसाद शर्मा
मर्जी होस् बडाबा।
लौ हेर यो बाठो डुक्रेको, तेरा तिग्रा सप्रेपछि के गन्थिस् हामीलाई? ठिक्क धुन्धुकारी बज्या, रीति थिति चाल चलन बागमतीमै सेलाउने भइस् होइन? हेरौ तैँले गरी खाएको म पनि।
उहिलेका रीति खुइले बडाबा, सुन्नुहोस्, बरु जिन्दगीभर नागे बसिन्छ, तर दाइजोको नाउँमा फुर्ती सुको लिए मार्ने दाइजो लिन्न बडाबा। अब अहिले तोकेरी माग्न जानुपर्छ कन्या अर्थका लागि। ल हजुर अघि लाग्नुहोस्, अब घर बुढा भनेको हजुर नै हो, म बजिया थियो के पछि पछि आउला। हिँड्नुहोस् बडाबा। ए बडाबा,
किन बज्ये?
तपाईँ मसँग के रिसाएको?
तँ बज्या झ्यापसँग म रिसा होला त? छ्या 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 छ्या।
उसो भए सरक्क अघि लाग्नुहोस् न, हामी पछि पछि आउँछौँ।
भइगयो त हौ, लु तैँले जितिस्। लु म अघि लागेँ, तिमीहरू ठेउके पछि पछि आऊ। अघि अघि म हिँड्छु, पछि पछि त आइज, बाउ छोरा सँगै जाउला।
पाइएन, दाइजो हामीलाई चाहिएन, दुःख सुख बाँचौला। मुकुन्दे कम्मर भाँचौला, मुकुन्दे आँगनीमा नाचौला। कम्मर भाँचौला, बाउछोरा मुसु मुसु हाँसौला। कम्मर भाँचौला, बाउछोरा आँगनीमा नाचौला।
कम्मर भाँचौला, बाउछोरा आँगनीमा नाचौला। कम्मर भाँचौला, बडाबा मुसु मुसु हाँसौला। कि कसो हो?
ल त ठै एक्लै पो पऱ्यो। श्री राधाकृष्ण भगवानको जय।